पाहुनाको लागि रु ५००० जरिवाना गरिनेछ र जसले पाहुना राख्छ जुन घरमा त्यो घरलाई १०,००० रुपियाँसम्म जरिवाना गरिने आज सूचना गरिएको छ। र त्यसैले यो के को लागि भनेदेखि अब यो लकडाउन चाहिँ विशेष गरेर अलिकति कडाइ गरिराखेको छ। यो रोकथाम हामीले कसरी गरौँ, यो बाहिरबाट आउने भएको हुनाले लकडाउनलाई पालन नगरिकन मान्छे आवत जावत गर्यो भनेदेखि यो रोगको सङ्क्रमण चाहिँ अझ ज्यादै प्रभाव पर्ने हुँदा यो सूचना प्रकाशित गरिएको। नेपालमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस र नेपाल सरकारले यस समयमा लकडाउन समेत गरेको हुँदा सो समय अवधिभित्र यस वाडामा बाहिरबाट आउने पाहुना र घरबेट मतलब जसको घरमा पाहुना आउँछन् उनीहरूले जस्तो मेरो घरमा पाहुना आउँदैछन् है भनेर वार्डमा जानकारी गराउनु पर्यो। जानकारी नै नगराइकन अन्यत्रबाट कुनै पनि पाहुना आयो भने पाहुनाको लागि रु ५००० जरिवाना गरिनेछ र जसले पाहुना राख्छ जुन घरमा त्यो घरलाई १०,००० रुपियाँसम्म जरिवाना गरिने आज सूचना गरिएको छ। र त्यसैले यो के को लागि भनेदेखि अब यो लकडाउन चाहिँ विशेष गरेर अलिकति कडाइ गरिराखेको छ। यो रोकथाम हामीले कसरी गरौँ, यो बाहिरबाट आउने भएको हुनाले लकडाउनलाई पालन नगरिकन मान्छे आवत जावत गर्यो भनेदेखि यो रोगको सङ्क्रमण चाहिँ अझ ज्यादै प्रभाव पर्ने हुँदा यो सूचना प्रकाशित गरिएको हो। यसमा आम वडावासीहरूले अन्यथा नसम्झिदिनु होला भन्ने मेरो आग्रह छ।
र यहाँ चाहिँ वडा कार्यालयबाट चाहिँ केही राहतहरू वितरण गरिराखिएको छ। गन्जबहादुर कार्की वडा अध्यक्ष हुनुहुन्छ।
त्यो घरको मान्छेको
बहिनी
मम्मी चाहिँ कहाँ छ?
बाजेको नाम के हो?
बाजेको
यो पाउने चाहिँ रामसिंह अनि बाबुको रामसिंहको बाबुको
रामसिंहको बाउको थाहा नै भएन।
बाजेको पनि छ।
बाजेको एउटा सिंह हालिदिनु न।
पाउने चाहिँ छोरीको नामले लेख्दा हुँदैन?
छोरीको बाउको,
छोरीको बाउबाट चलाउँ न त नभए।
छोरीको नाम लेख्नु, बाउको नाम रामसिंह भएको।
छोरी बिहा गरेको हो कि
आमा हुन्छ।
काम के गर्नुहुन्छ?
काम यस्तै मजदुरी काम गर्छ।
ए, जस्तो अब यस्तो सङ्कटको बेलामा होइन, यसरी यहाँ सबैजना सहयोग गर्नु भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर,
यस्तो
राम्रो लागिरहेछ। राम्रो लागिरहेछ।
सिफारिस गर्ने पदाधिकारी को?
राम तिमसिनाले
हुन्छ। ल,
त्यो चाहिँ नखिचे पनि हुन्छ, डिस्टेन्स भयो।
त्यो हाम्रो नामावलीमा पनि राइट लगाउँदै जाउँ है।
होइन, 25 किलो चामल, 2 किलो दाल होइन,
टेलिफोन नम्बर थाहा छ,
मोबाइल छैन।
अब यो चाहिँ अब थोरै थोरै अब यही सङ्कटको अवस्थामा होइन,
दैनिक ज्यालादारी कार्यरत स्थान केमा काम गर्छन्?
3 नम्बर वार्डमा उही भनौँ न बिल्डिङमा लेबर
दैनिक ज्यालादारी
ज्यालादारी काम
गरेको कामको
विवरण त्यही ज्यालादारी भइहाल्यो, बिल्डिङ कन्डिसनमा भयो।
कन्स्ट्रक्सन वर्कर भनेर लेख्नु।
रमेश,
के भयो काका?
काकालाई के कुरामा चित्त बुझेन भन्नुहोस् त ल।
मैले अनुरोध पनि राखेको छु, मेरो बुहारी राणी छ,
आउँदैछ
त्यो फेरि आउँदैछ त,
राणी छ। ऊ एउटा छोरीले बालु चालेर खुवाउँदैछ, त्यो पनि बिक्री हुँदैन,
आउँदैछ
लगेर
नाम लेखेको छ तपाईँको बुहारी हो कि?
उहाँहरूको नाम लेखेर लानु नि।
त्यो पनि बालु पनि बिक्दैन बन्दी गर्दा।
एकछिन भोलि नभए पर्सि आउँछ।
यो तरिका होइन।
यो चाहिँ अहिले
नभए काम हामीहरूको
अनि ताथालिङ चाहिँ किन यहाँ चाहिँ आयो?
बाँड्दै गरेको नि त।
यो
संसारभर काम भएको
यहाँ ताथालिङ
बेग्लै संस्थाको हो,
भएदेखि यसो हामीहरू
आयो,
बेग्लै संस्थाको हो, हाम्रो नगरपालिकाको बेग्लै आउँदैछ नि त,
बेग्लै संस्थाले हो कि?
नभए खसा बलि गरौँ।
हामीले बाँडे होइन अरे, उहाँहरूले आफै आएर सङ्कलन गर्नुभएको हो यो।
ताथालिङ किन चाहिँ आयो?
त्यो
यो चाहिँ मन परेन।
होइन, लेखेको छ, चिन्ता नगर्नु है
संस्थाको लिएर त विमला होइन, विमलाज्यूको
हेर्नुहोस्,
तपाईँ।
ऊ पारसमणि दाइ पनि आउनु।
एउटा कुरो तपाईँ
ऊ पारसमणि काका नै हुनुहुन्छ, उहाँले अब फर्म लिएर आउँदै हुनुहुन्छ, भोलि लिएर आउनुहुन्छ।
एउटा कुरो तपाईँ एउटा भन्छु, भोलि हामी जनता चाहिन्छ कि चाहिँदैन, यति
होइन दाइ, जनताको कुरा छोड्नु न, जनता बिना चाहिन्छ।